कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आन्याङहासेयो। आजको भिडियोमा हामीले च्याप्टर 50 का सम्पूर्ण मिनिङ लिएर उपस्थित भइसकेका छौँ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबका साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यी साम्फे भनेको 2-3 गुणा, अनि खाजी भनेको शाखा, अनि खाजीरुल छिदा भनेको हाँगाको शाखा काट्नु, अनि खाजी छिगी भनेको चाहिँ शाखा काट्ने छाट्ने, अनि खिची खाची वा खानुङ भनेको मूल्य र कार्यक्षमता। यी साम्फे भनेको 2-3 गुणा, खाजी भनेको शाखा, खाजीरुल छिदा हाँगाको शाखा काट्नु, अनि खाजी छिगी भनेको शाखा काट्ने छाट्ने, अनि खाची वा खानुङ भनेको मूल्य र कार्यक्षमता। खाम्दा भनेको घुमाउनु बेर्नु, अनि खाम्सो सिकिदा भनेको चाहिँ घटाउनु, अनि खामछागी ममछुदा भनेको अचानक रोक्नु, खरेय ओनुल कुरिदा भनेको बाटोमा सर्कल कोर्नु, खोङ्गान भनेको स्थान, खोङ्गान भनेको स्थान, खाम्दा भनेको घुमाउनु बेर्नु, खाम्सो सिकिदा घटाउनु, अनि खाम छागी ममछुदा भनेको अचानक रोक्नु, खरेय ओनुल कुरिदा भनेको बाटोमा सर्कल कोर्नु, खोङआन भनेको स्थान। ख्वाग भनेको अतीत विगत, अनि ख्वानगेङ भनेको पर्यटन, अनि खोक्थो भनेको चाहिँ राष्ट्रिय भूभाग, अनि खुलछुई मिथफुन खामगी भनेको उत्खनन र जरा बेर्ने काम, अनि खुरिन बेल्थु भनेको हरियाली पट्टी हरियो बेल्ट। ख्वानग भनेको अतीत विगत, ख्वानख्याङ भनेको चाहिँ पर्यटन, खुक्थो भनेको राष्ट्रिय भूभाग, अनि खुल्छुई मिथफुन खामगी भनेको चाहिँ उत्खनन र जरा बेर्ने काम, अनि खुरेन बेल्थु भनेको हरियाली पट्टी हरियो बेल्ट। खिउई फेनवा भनेको जलवायु परिवर्तन, अनि नमजी छागप भनेको बाँकी काम, अनि नामु भनेको रुख, अनि नामु मिथोङ छिरुम भनेको वृक्षको तल्लो भागको व्यास, अनि थेगे छिल भनेको वायुमण्डल गुणस्तर। खिउई फेनवा भनेको जलवायु परिवर्तन, अनि नम्जे सागप भनेको बाँकी काम, नामु भनेको रुख, अनि नामु मितोङ छिरुम भनेको वृक्षको तल्लो भागको व्यास, अनि थेगिए छिल भनेको वायुमण्डल गुणस्तर। थ्युङ हाता भनेको चाहिँ प्रतिक्रिया दिनु, अनि थेजाङ हाता भनेको सम्हाल्नु, सामना गर्नु, रोकथाम गर्नु, अनि थोङसिक मोली ससिकजी भनेको जनावर र बिरुवाको आवासस्थान, अनि थुङ खुल्गे मान्दुल्ता भनेको गोलो बनाउनु, अनि थुङ खुल्ता भनेको चाहिँ गोलो हुनु। थेउङ आधा भनेको प्रतिक्रिया दिनु, अनि थेजा आधा सम्हाल्नु, सामना गर्नु, रोकथाम गर्नु, अनि थोक्सिक मोरे अनि ससिकजी भनेको जनावर र बिरुवाको आवासस्थान, अनि थुङ खुल्गे मान्तुल्ता भनेको गोलो बनाउनु, अनि थुङ खुल्दा भनेको गोलो बनाउनु। ताङ्गुल फादा भनेको जमिन खन्नु, अनि खुरे रेखुरेइसन भनेको चाहिँ मनोरञ्जन, मादे भनेको बरा, अनि मालदोक भनेको भुइँमा गाडिएको खम्बा अथवा किला, अनि मिरेसेदे भनेको भविष्यका पिँढी भावी पुस्ता। ताङ्गुल फादा जमिन खन्नु, अनि रेखुरेइसन भनेको चाहिँ मनोरञ्जन, मादे मिन्स बरा, मालथोक भनेको मालदोक भनेको भुइँमा गाडिएको खम्बा किला, मिरेसेदे भनेको भविष्यका पुस्ता। फाङ्जी आधा भनेको रोकथाम गर्नु, फेन्थु भनेको प्लास्टिक ब्यान्डेज, अनि फालमोक छागप भनेको रुख काट्ने काम, अनि फालछेगी भनेको रुख काट्ने क्षेत्र, वृक्ष कटान क्षेत्र, अनि पोहोवा युक्सङ भनेको संरक्षण र विकास प्रवर्धन। फाङ्जी आधा रोकथाम गर्नु, फेन्थु भनेको प्लास्टिक ब्यान्डेज, फालमोक छागप भनेको रुख काट्ने काम, अनि फेलछेजी भनेको रुख काट्ने क्षेत्र, वृक्ष कटान क्षेत्र, फोहोवा युक्सङ भनेको संरक्षण र विकास प्रवर्धन। अनि फुर तुरिदा भनेको टुटाउनु, भाँच्नु, अनि फुजो खादा भनेको कमी हुनु, अभाव हुनु, पुन अनि पुनु पुरिए, अनि थङ्गरी भनेको जरा वा जराको टुक्रा, अनि फुतपप फुलमोक भनेको अवैध काठ काट्ने, फिगे खिदोङ भनेको खटको खम्बा अथवा स्काफोल्डिङ स्तम्भ भनेर भनेको छ है त। पुर तुरिदा भनेको चाहिँ टुटाउनु भाँचिनु, फुजोखादा भनेको अभाव हुनु अनि कमी हुनु, अनि पुन भनेको जरा, पुरी ए तङ्गरी भनेको जरा वा जराको टुक्रा, अनि पुतबब फलमोक भनेको चाहिँ अवैध काठ काट्ने, अनि फिगे खिदोङ भनेको खटको खम्बा। पुरी मिन्स जरा, पुरी खावै भनेको जरा काट्ने कैँची, अनि सानलिप सावन छोसङ भनेको चाहिँ वन स्रोत विकास, अनि साल्लिम फोगुयक भनेको चाहिँ वन संरक्षण क्षेत्र, वन आरक्षित क्षेत्र, अनि सानलिम सङ्घ भनेको कोरियन वन सेवा तथा वन प्राधिकरण। पुरी भनेको जरा, पुरी खाउई भनेको जरा काट्ने कैँची, अनि साल्लिम छावन छोसन भनेको चाहिँ वन स्रोत क्षेत्र, अनि साल्लिम फोहो खुयक भनेको वन संरक्षण क्षेत्र, वन आरक्षित क्षेत्र, अनि साल्लिम सङ्घ भनेको कोरिया वन सेवा अथवा वन प्राधिकरण। सानबुल आन्जन भनेको चाहिँ जङ्गल आग लागे सुरक्षा, अनि सानी छिदा भनेको पहाडी भूभाग हुनु, सिरपके छोसङ थोइदा भनेको नयाँ बनाउनु, सेङमुल भनेको जीव प्राणी, अनि सल्ले फादा भनेको स्थापना गर्नु, योजना सुरु गर्नु। सानबुल आन्जन भनेको जङ्गल आग लागे सुरक्षा, सानी छिदा भनेको पहाडको भूभाग हुनु, अनि सिरपके छोसङ थोइदा भनेको नयाँ बनाउनु, अनि सेङमुल भनेको जीव प्राणी, अनि सल्ले फादा भनेको स्थापना गर्नु, योजना सुरु गर्नु। सोयङ खोल्छागी भनेको सानो आकारको खन्ने मेसिन, सानो डोजर, अनि सोफै नामो भन्ने जङ्गलका रुखहरू, अनि सोफोछु भनेको खेलकुद, सिहेङ हादा भनेको कार्यान्वयन गर्नु, सिकमोगिल भनेको चाहिँ बोट रोप्ने दिवस, वृक्षारोपण दिवस भन्ने अर्थ दिँदो रहेछ। सोयङ खोल्छागी भनेको सानो आकारको खन्ने मेसिन, सानो डोजर, अनि सोफे नामो भनेको जङ्गलका रुखहरू, सोफोछु भनेको सुफोछु भनेको खेलकुद, अनि सिङ हादा भनेको कार्यान्वयन गर्नु, सिकमोगिल भनेको चाहिँ बोट रोप्ने दिवस अथवा वृक्षारोपण दिवस। सिन्सो खागे भनेको चाँडै छिट्टो, अनि सुत्ता भनेको खसाल्नु, खन्याउनु, आरेत भुवन भनेको तल्लो भाग, अल्लुन भनेको चाँडै छिट्टै, अनि एमसेगुल हादा भनेको रङ लगाउनु। सिन्सो खागे भनेको चाँडै छिट्टै, अनि सुत्ता भनेको खसाल्नु, अनि आरेत भुवन तल्लो भाग, अल्लुन भनेको चाँडै छिट्टै, अनि यमसेगादा भनेको पनि रङ लगाउनु। ओन्जे भनेको काठ, ओन्छे भनेको चाहिँ काठ ढुवानी गर्नु, अनि उल्छाङहान सुप भनेको चाहिँ घना वन अथवा घना जङ्गल, युजी आधा कायम राख्नु, अनि इसन वा सन्थो भनेको कार्बन डाइअक्साइड, इन्गान भनेको मानव। ओग्जे ओन्जे भनेको चाहिँ ओन्छे भनेको काठ ढुवानी गर्नु, अनि ओन्छाङहान सुप भनेको घना वन अथवा घना जङ्गल, युजी आधा कायम राख्नु, अनि इसान वा साङथो भनेको कार्बन डाइअक्साइड, इन्गान भनेको मानव। इराल मासिन आयो भनेको काम गर्न मजा लाग्छ, अनि इमसानमूल भनेको वनजन्य उत्पादन, इप भनेको पात, अनि छाराङादा गर्व गर्नु, छागबे सुन्स भनेको कामको क्रम। इराल मासिन आयो भनेको काम गर्न मजा लाग्छ, इमसानमुल भनेको वनजन्य उत्पादन, इप भनेको पात, अनि छाराङहादा भनेको गर्व गर्नु, अनि छागबे सुन्स भनेको कामको क्रम। छानपुरी भनेको साना जरा, अनि छानपुरीरुल छङ्ग्रियादा साना जरा मिलाउनु, छङ्ग्रियादा प्रोत्साहन गर्नु, अनि छगदाङादा उपयुक्त हुनु, अनि छङहान थोइम भनेको रूपान्तरण भएको। छानपुरी भनेको साना जरा, छानपुरीरुल छङ्ग्रियादा साना जरा मिलाउनु, छङ्ग्रियादा भनेको प्रोत्साहन गर्नु, अनि छगदाङहादा उपयुक्त हुनु, अनि छन्दाङ छानवाङ थोइम भनेको रूपान्तरण भएको। छङछेक भनेको नीति, अनि छगजङ हादा भनेको छेजाङ हादा स्थापना गर्नु, कानुनी व्यवस्था गर्नु। छोछे भनेको काठ तयार गर्नु, अनि छोचे छागप भनेको काठको काम, अनि छुल्गी भनेको रुखको काण्डको भाग अनि भन्ने अर्थ दिँदो रहेछ। छङछेक भनेको नीति, अनि छेजाङ आधा स्थापना गर्नु, कानुनी स्थापना व्यवस्था गर्नु।
छोजे भनेको काठ तयार पार्नु, छोजे छाकप भनेको काठको काम, छुल्गी भनेको रुखको काठको भाग। छुङदाङ थोइदा भनेको रोकिएको हुनु, रोकिनु, छुङ्गा सिकिदा भनेको वृद्धि हुनु, छिब्जे भनेको काठ सङ्कलन गर्नु, छिब्जेजाङ भनेको काठ सङ्कलन गर्ने स्थान, अनि छेङ्गिदा भनेको तयारी गर्नु वा तयार बनाउनु। छुङदाङ थोइदा भनेको रोकिनु, रोकिएको हुनु, अनि छुङ्गा सिकिदा भनेको वृद्धि गर्नु, छिब्जे भनेको काठ सङ्कलन गर्नु, अनि छिब्जेजाङ भनेको काठ सङ्कलन गर्ने स्थान, अनि छेङ्गिदा भनेको तयारी गर्नु वा तयारी बनाउनु। छेइन थोप भनेको चेन आरा, अनि छुजिनादा भनेको प्रोत्साहन गर्नु, अगाडि बढाउनु, थोमाक्नेगी भनेको टुक्रा काट्नु, भाग काट्नु, अनि थोमागुल नेदा भनेको टुक्रा टुक्रा काट्नु, थोप भनेको आरी आरा। छेइन थोप भनेको चेन आरा, अनि छुजिनादा प्रोत्साहन गर्नु, अघि बढ्नु, थोमाक नेदा भनेको टुक्रा काट्नु, भाग काट्नु, अनि थोमागुल नेदा भनेको टुक्रा टुक्रा काट्नु, थोप मिन्स आरी आरा। थोल छिरादा भनेको थोप छिरादा भनेको आरा लगाउनु, अनि फ्युसियादा भनेको सङ्केत गर्नु, अनि फुल्लिदा भनेको खोलिनु, फुकाउनु, अनि फुङ्बो हादा भनेको प्रचुर हुनु, पर्याप्त हुनु, फेरुल छोइसोहा हादा भनेको क्षति घटाउनु, क्षति न्यूनीकरण गर्नु। थोप छिरादा भनेको आरा लगाउनु, फेसियादा सङ्केत गर्नु, फुल्लिदा भनेको खोलिनु, फुकाउनु, अनि फुङ्बो हादा भनेको प्रचुर हुनु, पर्याप्त हुनु, अनि फेरुल छोइसो हादा भनेको क्षति घटाउनु अथवा क्षति न्यूनीकरण गर्नु। हेबे सुत भनेको काठ काट्ने मेसिन, अनि हानगुगे सान्दिप छावन भनेको कोरियाको वन संसाधन, अनि हेथेक भनेको लाभ, हेथेक भनेको लाभ, वार्यङ आधा भनेको प्रयोग, वार्यङ थोइदा भनेको प्रयोगमा ल्याइनु, प्रयोग हुनु, उपयोग गर्नु। हाबे सुत भनेको काठ काट्ने मेसिन, अनि हानगुगे सानलिम छावन भनेको कोरियाको वन संसाधन, अनि हेतेक भनेको लाभ, अनि वार्युङ थोइदा भनेको प्रयोगमा ल्याइनु, उपयोग गर्नु। हुयाङ भनेको विश्राम, आराम वा मनोरञ्जन, अनि हुयाङ वा ख्वानग्याङ भनेको चाहिँ पर्यटन र मनोरञ्जन र पर्यटन, अनि हुप्सो हादा भनेको अवशोषित गर्नु, सोच्नु। हुयाङ भनेको विश्राम, आराम वा मनोरञ्जन, हुयाङ वा ख्वानग्याङ भनेको चाहिँ मनोरञ्जन र पर्यटन, अनि हुप्सो हादा भनेको अवशोषित गर्नु, सोच्नु भन्ने अर्थ दिँदो रहेछ। अबको नेक्स्ट भिडियोमा च्याप्टर 51 का सम्पूर्ण मिनिङ लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक, सब्सक्राइब साथै सम्पूर्ण कोरियन पढिरहनुहुने विद्यार्थीहरूमाझ हाम्रो भिडियो सेयर गर्न भने नभुल्नुहोला।